जाँदैन किन जाने?
इस्कुसको थुक्पा। हेलो एन्ड नमस्ते, फेबुलो टाइस्तिले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। आज चाहिँ केटा कहीँ पनि गएन है, आज चाहिँ घरकै घरमा, आज घरकै मात्रै भ्लग बनाउने है। अलिकति भयो भने 10 मिनटको भयो भने, 20 मिनटको भयो भने, 5 मिनटको भयो भने होइन। मलाई चाहिँ डेली नै भ्लग चाहिँ हाल्नु मनपर्छ नि त होइन। अब डेली भ्लग हाल्दाखेरि चाहिँ के हुन्छ भने अब यताउति सहयोगतिर जाँदा पनि मलाई हल्का हुन्छ होइन। अनि फेरि हजुरहरूले पनि वेट गरिराख्नु मतलब पर्खि नै राख्नु भएको हुन्छ डेली नै भ्लग होइन। अनि आज चाहिँ मेरो भ्लग चाहिँ सुरु छ धोबी घाटबाट हो। अब चाहिँ म यसो विचार गर्दैछु कि धोबी धुलाई गरिदिउँ कि जस्तो लाग्दैछ। लन्ड्रीको मात्रै बिजनेस है। यहाँ नि टन्नै लुगाई टन्नै धोइदिएको छु, यहाँ पनि टन्नै, ए टन्नै है। तर कति मिठो हावा चलिरहेको छ देख्दैछु नि होइन। तर यो हावा चाहिँ छ तातो हावा, सेम सिलगढी जस्तै, छायामा बस्दा पनि शीतल हुँदैन, हप हप भइहाल्छ। अहिले नुहाएर निक्ल्यो, अहिले नै च्याप च्याप भइहाल्छ क्या त्यो, त्यस्तो छ क्या, खतरनाक। घाम पनि त टन्नै लागिरहेको छ हेर्नु है। अब लन्ड्रीको बिजनेस गरिदिन्छु जस्तो लाग्दैछ है म, ओन्ली फर लुगा धोएको क्या। त्यो बिजनेस चाहिँ किन गर्ने हो भन्दाखेरि चाहिँ नि उयो हुन्छ नि त, के भन्नु त, सहयोगको लागि चाहिँ एकदमै दामी हुन्छ जस्तो लाग्यो। लुगा उठाएको उठाएको बसन्त भ्लग्स, ए होइन लन्ड्रीवाला बसन्त भ्लग्स, आइस हजुरहरूले पनि पठाइदिनु होला है। लुगा धुको धुकै पैसा कमाएको कमाएकै सहयोगमा गएको गएको क्या। तर म जान्नु नि फेरि त्यति बेला, म त खोलामा गएर लुगा धुँदै गरेको हुन्छ होइन, अरू कसैलाई पठाउँछु। हेलो मुमा, नमस्ते।
हेलो, नमस्ते।
के हो मुमा त्यो?
मैला हो सबै उ गरेर सिसामा हालेको।
ए तपाईँ खाना खाँदैन?
अब खाना त खानुपर्ने हो।
म 2 बज्नु 10 मिनट भइसक्यो।
अब
आज मैले खाना भन्ने खाएकै छुइनँ, एउटा पनि केही पनि खाएको छैन।
बुवाको भरोसै छैन।
नो ब्रेकफास्ट, ओन्ली पानी।
अहिले पनि नखाएको?
कहाँ अन्त भ्याएँ अन्त म
ए अरे खानेकुरो त टाइममा खानुपर्छ नि हौ।
आज पानी माथि छतमा, छतमा पानी तान्ने काम, लुगा धुने यताउति। म चाहिँ आफ्नो काम चाहिँ आफै गर्छु नि त, तपाईँहरूलाई थाहा नै छ। घरमा नि यसो झाडु पोछाहरू गर्नेहरू होइन, अरूले गर्दैन, मुमाहरूको चाहिँ अरूले गर्छ होइन, मेरो चाहिँ आफ्नै आफै गर्छु कि त्यो हो। तपाईँ कतिखेर खाना खानुहुन्छ?
अब बुवा आएर बुवालाई खोज न।
तर तपाईँहरूको त कति 11 बजीतिर ब्रेकफास्ट गर्नुभएको होइन, टाइम छ।
अँ, बुवालाई खोज न।
म उयसको उयो गरिदिउँ भनेको बिजनेस कस्तो चल्ला, लन्ड्रीको बिजनेस खोलिदिउँ भनेको कस्तो चल्ला?
के अरे? त्यो चाहिँ तिमीलाई पक्का सुहाउँछ है।
किन
एकदम रात दिन तिमी पानीमै हुन्छौ हो, लुगा धोएको धोकै गरिबस्छौ, तिमीलाई पक्का फाप्छ।
बिजनेस पुरा चल्छ।
अँ, एकदम पुरा फाप्छ तिमीलाई।
टोइलेट टल्काउनु, लुगा धुनु, भाँडा धुनु चाहिँ मलाई कसले भ्याउँदैन है, त्यस्तो हो क्या। जाउँ माम खाउँ है। आज दिउँसोको खाना त ह्याप्पी रहेछ नि। के रहेछ भन्नु त, इस्कुसको थुक्पा बनाउनु भएछ मुमाले, सब्जी हो, इस्कुसको थुक्पा झोल भनेको चाहिँ इस्कुसको सब्जी, तर थुक्पा स्टाइलमा कटिङ है। पहिला एक बाइट गरिहाल्नु है, बिहानदेखि केही खाएको छैन क्या, पुरै भोक पनि लाग्यो लिए। दामी मिठो दाल पनि छ तर नखाएको म चाहिँ। अहिले चाहिँ मुमा बुवाको चाहिँ उयो लागिरहेको छ नि त, 16 शरत है। 16 शरत लागेपछि चाहिँ त्यो हुँदो रहेछ नि, मासुहरू खानु नहुने है, त्यस्तो टाइपको कतिवटा त्यो दस्तुर गर्नु पर्दो रहेछ। त्यसले गर्दाखेरि हाम्रो घरमा नो मासु। त्यसो पनि मलाई मासु त मन पर्दैन होइन। ए अब ड्याङ्की ड्याङ खाएर भेट्ने है हजुरहरूलाई होइन। जिब्रो दामी। मेरो त भयो ड्याममै हो। यहाँ चाहिँ अब हुन आँटेको चाहिँ पुदिनाको अचार मुमा र बुवाको लागि स्पेसल पिनिदिनु हुँदैछ। अनि मुमा मलाई सबभन्दा आज मिठो चाहिँ के लाग्यो भन्नु त, तपाईँले ओभर बनाएको रहेछ नि हौ थुक्पा।
के हो?
थुक्पा क्या टेस्टी थियो।
थुक्पा?
यो अन्त इस्कुसको थुक्पा होइन, ओभर बनाइदिएछ नि मुमाले इस्कुसको थुक्पा। इस्कुसको मुखो थुक्पा र भात खाँदा त अन्त हुरुक्कै जाँदो रहेछ नि। अब चाहिँ मजाले एडिटिङ गर्ने है भिडियोहरू होइन। यो भिडियो चाहिँ मैले कहिलेको एडिट गर्दैछु भने हजुरहरूले हिजो हेर्नुभएको भ्लग चाहिँ म अहिले एडिट गर्दैछु है। हिजो हेर्नुभएको भ्लग चाहिँ अब जुन चाहिँ अहिले मैले गर्दैछु त्यो चाहिँ भोलि जान्छ नि त मेरो 7 बजी होइन। हेर्नु यहाँ जुन चाहिँ त्यो निर्पानीको मैले सेकेन्ड पार्ट राखिरहेको थिएँ, मलाई आफूलाई त रेस्ट चाहिन्छ नि त होइन। अनि त्यसको लागि चाहिँ त्यही भिडियो नै गरिरहेको छु। आज बेलुका 7 बजी अपलोड हुन्छ यो। आज खिच्दै गरेको भिडियो चाहिँ, अहिले गर्दै गरेको भ्लग चाहिँ भोलि बेलुका 7 बजी अपलोड हुन्छ है। यहाँ हेर्ने।
यस्तो गर्ने हो। यो चाहिँ यस्तो भइरहेको छ हो, देख्नुभयो? यस्तो हुन्छ क्या। अन्त यसरी गर्नुपर्छ। अनि मलाई चाहिँ नि बिहानदेखि नि तपाईँको अब यो आफ्टरनुन हुन्छ नि, 1 बजी, 2 बजी, 3 बजी, 4 बजी हुन्छ नि फोन कलहरू। दिनमा नभनेको नि तिनवटा चारवटा चाहिँ एकदम आउँछ आउँछ है। मतलब हेल्प चाहिएको उहाँहरूलाई, सहयोग चाहिएको है। कसैको किडनीकै प्रब्लम भइरहेको छ, कसैलाई क्यान्सर भइरहेको छ, एकदम निडी, अब बुढा घरमा के अरे ओछ्यानमा लडिरहेको छ, केही कामदाम छैन, बुढी एकदम गएर काममा गइरहेको छ, उहाँले कति कमाउँछ, कति कमाएर ल्याउँछ अर्काको बाहिरतिर काम गरेर होइन, त्यो पैसाले बुढालाई दबाई पानी खर्च पानीहरू गरिरहेको, त्यस्तै सिनहरूको मात्रै थुप्रै मलाई फोन कलहरू आइरहेको हुन्छ है। अब मलाई चाहिँ अहिले जति नै आउँदैछ, अब जहाँ जहाँ नै अब मैले देखाइरहेको थिएँ, त्यहाँ त्यहाँ पैसा आइरहेको छ, अनि त्यहीँ त्यहीँ नै म लगिदिँदैछु होइन। अब म पनि मैले अब मलाई हर पल मैले हजुरहरूलाई भनिरहेको छु, यो त अब तपाईँहरूलाई सबैलाई पनि थाहा छ। र अहिले जसले पनि मलाई सहयोग माग्नु हुँदैछ, जसले मलाई हेल्प माग्नु हुँदैछ, हजुरहरूलाई भनेको तपाईँहरूलाई है, म चाहिँ अब यस्तो ठुलो युट्युबर पनि होइन, म ठुलो धनी मान्छे पनि होइन है, म एकदमै मिडल क्लास फ्यामिलीको केटा हो है। त्यस्तै तपाईँहरू जस्तो म पनि त्यस्तै हो होइन। मन मात्रै ठुलो छ, धन चाहिँ छैन होइन। अब पछाडि अब धनहरू भयो भने गर्दै जाउँला होइन, जति सक्छु मैले त गर्दै नै छु होइन। फ्युचरमा अगाडि बढौँ, अझै अझै ग्रोथ हुँदै गरोस्। युट्युबबाट धेरै धेरै अर्निङहरू आयो भने चाहिँ म अभियसली गर्छु गर्छु है। हजुरहरूले त्यो एकदमै नसोच्नु होला यस्तो हो उस्तो हो भनेर होइन। यताउता यति साह्रो परेसान क्या, त्यही कारण म पनि भनेको होला मैले हजुरहरूलाई, म चाहिँ अब के अरे बसन्त, ए के अरे लन्ड्रीवाला बसन्त भ्लग्स, लन्ड्रीको खोल्छु जस्तै लाग्दैछ अब सहयोगको लागि चाहिँ। अरू चाहिँ मेरो केही उपाय देखिनँ मैले होइन। अन्त के भन्नु अब हजुरहरूलाई, त्यही नै लाग्यो मलाई चाहिँ। अब ड्याङ्कै ड्याङ खोलामा लुगा धोइदिइरहेको होइन, म हेर्नु गरम भएको त्यस्तो। त्यो चाहिँ अब हँसी मजाक दिलायक मात्रै गरेको है, त्यस्तै त्यतिकै। अनि हजुरहरू कतिजना युट्युब फ्यामिलीहरूले एकदमै म बोलेको मनपर्छ भन्नुहुन्छ अरे है। म त्यस्तो राम्रो बोल्छु, म त त्यस्तो राम्रो त बोल्दिनँ है। एकदमै हजुरलाई त्यो चाहिँ तपाईँहरूले भन्नुभएको चाहिँ मलाई सपोर्ट गर्नुभएको नि त है, धेरै नै एकदम सपोर्ट गर्नुहुन्छ, धेरै नै माया गर्नुहुन्छ, हजुरलाई एकदम thank you very much है। अनि आज चाहिँ हाम्रो निरपानीको छोरीको लागि फेरि पनि पैसा आइसकेको छ मेरोमा। अब त्यो अब फेरि कुनै टाइम जाँदाखेरि म लगिदिन्छु, त्यति बेला नै हेर्नु होला हजुरले। र अझै पनि हजुरहरूले पठाउनु चाहनुहुन्छ भने निरपानीको छोरीको लागि तपाईँहरूले पैसा पठाउनु सक्नुहुन्छ है, म गएर लगिदिन्छु। र जति पनि हजुरहरूले उहाँको अकाउन्टमा ट्रान्सफरहरू गर्नुहुँदैछ नि, हजुरको नामहरू चाहिँ उहाँलाई भनिदिनु होला, उहाँको फोन नम्बर पनि त छ त्यहाँनिर होइन, उहाँले पनि एन्ट्री गरिरहेको छ। अनि तपाईँहरूको पनि पैसा पुगेछ भनेर तपाईँहरूलाई पनि त थाहा हुन्छ होइन, त्यही हो। अनि अब जस्तै अब म पैसा लगेर जान्छु, म गनेर दिन्छु, कति अनलाइनहरू आएको पनि म त्यहाँनिर भन्नु लाउँछु होइन। त्यो चाहिँ किन हो भन्दाखेरि तपाईँहरूले पनि थाहा पाउनु पऱ्यो नि त, ए मैले पठाएको पैसा पुगेछ है, यति रुपियाँ दिएछ हो यस्तो टाइपको है। अनि त्यहाँको जो जसले चाहिँ मलाई यो पनि भन्नुहुँदै थियो नि त, भाइ तिमीले त अब यस्तो दुःख गरेर आउँछ यता टाढोबाट उता टाढोबाट यस्तो यस्तो, मलाई चाहिँ सेपरेटली उहाँले फोन गरेर भन्नुभयो नि, म तिमीलाई अलिकति के अरे भाइलाई केही पैसा अलिकति केही लिनुहुन्छ गाडी भाडाहरू केही राख्नुहोस् न भन्नुहुँदै थियो क्या। मैले चाहिँ त्यस्तो चाहिँ मैले अहिलेसम्म कसैको पनि गरेको छुइनँ है। हाम्रो युट्युब फ्यामिलीले एकदम पठाइदिइहाल्नु भयो भने म राखिहाल्छु, नभए म त्यस्तो बिमारीको पैसाबाट आधी कटिङ है, अब आधी कट त्यस्तो मलाई मन पनि पर्दैन, मलाई त्यस्तो उयो नै लाग्दैन क्या, त्यो हुन्छ नि निन्द्रा लाग्दैन मलाई रातभरि। त्यो अर्काको पैसा 1 रुपियाँ पनि, त्यो 10-20हरूको त कुरा छोडिदिनु, 1 रुपियाँ 8 आनाको पनि घोटाला भएछ भने है, मतलब कुनै दोकानमा गएर म केही सामान किन्दाखेरि 1 रुपियाँ पैसा मैले बादमा त्यहाँ गनिनँ, मैले घरमा आएर गनेँ भने मलाई रातभरि निन्द्रा लाग्दैन, कतिवटा पुगेर दिनु भन्ने हुन्छ। मेरो चाहिँ सोच नै त्यस्तो किन किन मलाई थाहै छैन क्या है। अनि हिजो म जुन चाहिँ गाडीमा आयो त्यो गाडीमा आउँदाखेरि चाहिँ मैले 2000 रुपियाँ चाहिँ अलरेडी दिइसकेको थिएँ नि त, अहिले कुरा कुरामै याद आयो। त्यो त्यहाँ तेल हाल्नुको लागि होइन, पेट्रोल हाल्नुको लागि दिएको थिएँ। त्यहाँ यहाँ आएर मैले फेरि उसलाई दिएँ नि त पैसा, ए कति दिनु भन्दा यति दिनु भने ठक्कै दिएँ होइन। त्यहाँ म यता आइसकेको थिएँ माथि, ब्याग स्याग बोकेर माथि चढ्दै सर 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 भन्दै आयो पछाडि के भयो भनेको अरे, मैले त बिर्सेछु पम्पमा दिएको पैसा चाहिँ होइन। त्यहाँ उसले फेरि टक्क फर्कायो त्यो 2000 चाहिँ अलग्गै त्यो पम्पमा दिएको फर्कायो नि त मलाई। म त खुसी लाग्यो अन्त त्यो मान्छेलाई देखेर क्या, त्यस्तो हुनुपर्छ नि है, नभए मैले त्यतिकै भुलिरहेको हुन्थ्यो। त्यहाँ बादमा मैले अरे मैले भोलिपल्टतिर सम्झेको भए पनि सायद होइन, अब पम्पमा मैले 2000 दिएको थिएँ त्यो मान्छेले केही पनि भनेन भन्थ्यो। बादमा म उसलाई फोनहरू गर्ने चाहिँ म केही भन्ने थिएन, उसलाई मैले चिन्थेँ त्यतिमै, 2000ले गर्दा ऊ ठुलो हुने होइन, म सानो हुने होइन होइन। तर त्यो मान्छे एकदम गुड रहेछ, मलाई एकदम खुसी लाग्यो हो। 2000 कुदेर आएर दियो, अनि उसलाई मैले 500 रुपियाँ ब्याक टु ब्याक दिइदिइहालेँ मैले है। उसले मेरो भरोसा जित्यो नि त होइन। या अब त्यस्तै एडिट गर्दै बस्ने हो, आजको यत्तिकै हो, घरमै काहीँ पनि नजाने, यही पक्ला पक्ला बातहरू सुन्दै बस्नु हजुरहरू मेरो होइन। अनि अहिले धोलो पनि आउँछ फेरि। अहिले हामी 4 बजीतिर सबैजना बसेर चियाहरू खान्छ, आफ्नो आफ्नो कुराकानीहरू हुन्छ, के केहरू त्यस्तै टाइपको होइन। त्यसरी नै सपोर्ट गरिराख्नु हजुरले होइन। त्यही अब भ्लग हजुरले जति हेर्नुहुन्छ, जति चलाइदिनुहुन्छ, त्यसरी नै फेरि म हजुरहरूले मलाई सपोर्ट गर्नुहुन्छ, म अरूलाई सपोर्ट गर्छु होइन। त्यही नै भन्नु खोजेको। ल अब एकछिन म फ्यान चलाउँछु, त्यसपछि एडिट गर्दै बस्छु। त्यहाँभरि प्रीति आएपछि भेट्छु, नभए केही बिचमा केही भइहाल्यो भने हजुरलाई देखाउँछु है। अनि आज पनि सहयोगमा त जानुपर्ने त थियो मेरो, तर आज होस् रेस्ट डे होइन, पुरा घरमा पनि त काम थियो मेरो है। अनि अब अलिकति हजुरलाई हिन्ट्स पनि दिइरहेको छु। हाम्रो माथिको भाइ जुन चाहिँ नरे भाइको भाइ छ है, ऊ पनि अब चाँडै हिँड्छ जस्तो लाग्दैछ, हस्पिटल जान्छ जस्तो लाग्दैछ। सिलागुडीतिर ट्रिटमेन्टको लागि 1 लाख रुपियाँ चाहिन्छ भनेको थियो। सायद 1 लाख रुपियाँ अब आउँछ होला कि आइ पनि सक्यो होला है। त्योहरू चाहिँ कन्टिन्यू हेर्दै गर्नुपर्छ हजुरले भ्लगमा। थुप्रै छ आज गर्नु सहयोगहरू, अस्तिदेखि मेरो पेन्डिङमा पनि परिरहेको छ त, त्योहरू पनि गर्नुपर्ने छ होइन। अब बिस्तारै बिस्तारै गर्दै जाने हो। हजुरहरू बोरिङ नमान्नु होला, जे नै होस् जसुकै होस् फुल पावर है, फुल पावर चाहिँ हजुरले सपोर्ट गर्नुपर्छ। कसलाई? बसन्त भ्लग्सलाई है। यहाँ हेरिहाल्नुहोस्, लट्री 300को, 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 हो 900 त भइहाल्यो यहाँ तिनवटामा हो। 9 10 11 12, यो पनि 300को, 1200को लट्री स्वा। ग्राममा 1 करोडहरू परेछ भने चाहिँ म पनि केही धमाल गरिदिउँ भनेको नि त हो। गाडी त किन्ने किन्ने, सहयोग पनि खतरा न क्या होइन, त्यो टाइपको गरौँ भनेको। अब सपना सपनै रह्यो क्या। ल है हजुर हेर्दै गर्नु होला है बसन्त भ्लग्स। लभ you. मैले चाहिँ सरर पङ्खा लगाएर एक निन्द्रा चाहिँ झ्यापक्कै पुऱ्याएछु है। धुलो आएर पनि फ्रेस भएर नुहाइधुवाइ गरेर पनि मलाई उठाएन रहेछ। अहिले चाहिँ चिया खानु बोलाउँदैछ हो। टाइम होस् बालुवा अब 5 त बजिसक्यो होइन, ओ 5:15 हुँदैछ होइन। हजुर बुवा, ओके आउँदैछु म। हेलो नमस्ते।
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते नमस्ते।
बिहानदेखि नमस्ते मात्रै।
नमस्ते अङ्कल। अङ्कललाई त मैले अघि भेटेको थिएँ। आन्टी नमस्ते।
नमस्ते, आशीर्वाद।
ढोक आज लुक्नु हुँदैन।
ए चिया र बिस्कुट खाँदैछु है म चाहिँ।
आन्टी नमस्ते मुमा।
किन आँटी चाहिँ
ए मुमालाई त अघि देखाएको थिएँ मैले। वाउ, कसले ल्याउनु भएको आन्टीले?
आन्टीले यो ल्याइदिनु भएको।
ए हो आन्टीले सेलरोटी। खोइ अङ्कल के खानु भएन?
बडा मिठो।
केही खाँदैन।
किन के नखानु भएको?
म घरमा गएको।
ए हो किन?
म दबाई खाँदिनँ।
वाउ,
सानो
आन्टीको हातको होला है यो है। ए हेर्नु के मिठो स्यालदा रोटी लिए।
यस।
तास खेल्नै गरेर आउनुपर्छ नि। अब अहिले बाजिरहेको छ, के पो तास खेल्नु हुँदैन त।
सेन्ट पनि दामी,
हो।
क्या मिठो रहेछ।
पुस्तकमा लेखेको रहेछ नि। यस्तो बेलामा चाहिँ जुवाहरू उयोहरू चाहिँ नगर्नु अरे हौ।
होइन।
हो।
सोह्र शरतमा तास जुवा पनि बार्नुपर्छ मुमा, त्यो खाना मात्रै बारेर कहाँ हुन्छ, तास पनि बार्नुपर्छ। तपाईँ त खेल्नु हुँदैछ तास? तपाईँ
जाँदैछ। मेन मान्छे नै तास खेल्नु जाँदैछ।
बुवा त लिडर हो तासको। बुवा त फेरि घरमा होइन नि, मेन रोडमा।
आजको बल है प्लिज तास नखेल्नु भनेर भन्दैछु मार्छ परमेश्वर।
अरे भगवान्, म आँखाले देखेको छु नानी, मलाई त्यहाँनिर घरबाट निक्लिनु पाएको छैन, देखिसकेको पहिला नै।
आम्मा बेलुका 6 बजीतिर क्लब चाहिँ के गर्नु जान्छ?
साथीहरूसँग बात गर्नु पाउँदैन,
I don't believe you.
साथीहरू आउँदैन नि। क्लब भनेको के हो? तास चाहिँ पो खेल्नु आउँछ, साथीहरू आउँदैन।
क्लब भनेको त बुवाको त्यहाँ जिम पनि छ नि त क्लबमा, त्यसले गर्दा पनि होला। आजकल निकै जिम गर्नुहुँदैछ बुवाले कि।
अहिले पनि तास खेल्नुपर्छ।
भुँडीको एक्सर्साइज चाहिँ भयङ्कर गर्नुहुन्छ जस्तो लाग्छ, निकै फुलिँदैछ नि त क्लबमा गएर। त्यहाँ चाहिँ फेरि किचनहरू डल्लै छ क्लबमा, क्या मिठो मिठो खाना पाक्छ फेरि हो। बुवाले नुन मात्रै चाखिदिन्छ फेरि, खानु हुँदैन डक्टरले भनेको छ भनेर क्या। ल मिठो सेलरोटी चियाको मजा लिने है। हाम्रो बुवा कति वर्ष पुग्यो अरे तपाईँ?
हामी सब
63।
हाम्रो बुवा 63 पुग्नु भयो होइन, ए 66 पुग्नु भयो हाम्रो बुवा होइन।
ए 66।
तर जवानी चाहिँ 18 वर्षको केटाहरूले नभ्याउने खालको जवानी छ बुवाको, हो क्या बुवा? हो त्यो मैले भनेको थिएँ अङ्कलको। अन्त मैले आन्टीलाई सोधेको थिएँ हो,
नानीको तन्दुरी के हो? तन्दुरी छ हामी।
आन्टी सबैजनालाई त्यस्तै हुन्छ बुढेसकाल लागेपछि?
सबजना
सब केटाहरू
सब त्यही हो,
केटाहरू केटा मान्छे।
अङ्कल पनि त्यस्तै छ?
त्यस्तै छ, त्यस्तै छ। अन्त के, अब हामी त अब चल्ता फिर्ता पूर्जाहरू हामी त होइन, अन्त यिनीहरू सकिसकेको।
यिनीहरू सकिसकेको, हामी बिना कहाँ सक्छ यिनीहरू?
हामी छैनौँ त।
मैले चाहिँ भनेको थिएँ नि त आन्टी र मुमालाई होइन, अङ्कललाई 15 दिनको लागि छुट्टी दिनु, बुवालाई 15 दिनको लागि छुट्टी दिनु, यता डिस्कोतिर हल्का घुम्नु दिनु, रमाइलो गर्न दिनु, ब्याङ्ककतिर घुम्नु दिनु भनेको सक्दैन आन्टीहरूले, छोड्दैन है।
कहाँ छोड्दैन।
छोडेको भए जान्थ्यो तपाईँ?
जान्छ नि, किन जान्छ?
सुनिहाल्नु होला।
दुईजना त होसी 15 15 दिन दुईजना छोड्नुहोस् त। आम्मामामा, त्यो खिचेर पर्दा ओ घर आऊ, ओ घर आऊ भन्ने गरेको हुन्छ।
हो, तिमीहरू माया लाग्दो भएर खाना कस्तो भइकन आउँछ।
ए, बेलुका गएको पाइहाल्छ खाना। खाना चाहिँ पनि पाइहाल्छ नि, होइन? हामी खाना के छ?
हामीले एक्सर्साइज पो हुन्छ। डिस्कोमा गयो नाच्नु भएको एक्सर्साइज पो हुन्छ हामीलाई त। यस्तो हो, टक्क नाच्नु, पसिना पसिना भयो। रिल्याक्स।
10वटा बिमारी किन आउँछ? 2 दिन।
अङ्कल सुन्नु नि, 60 वर्ष जस्तो पुग्यो भने 18 वर्ष केटाहरूले भ्याउँदैन तपाईँहरूलाई?
भ्याउँदैन नि, के भन्छ?
तपाईँ?
अहिलेको केटाहरू के दम छ भन्नु? हाम्रोमा छ दम। कम्मर दम होइन नि।
त्यही कारण त बुवा एकछिन पनि बस्नु हुँदैन घरमा, हो त्यस्तै हो। अनि आजको चाहिँ मैले अब घरमा यत्तिकै भ्लग बनाएको होइन, खासमा आज नगरौँ भनेको थिएँ, तर पनि यत्तिकै अलिकति भयो हजुरहरूलाई।
आज मैले हेर्नुहोस् त सर।
अनि त्यही अङ्कल र अब हजुरहरूले बुझिहाल्नु भयो होला है, 40 प्लसहरू भएपछि अब 60, 70।
होइन, मान्छेले चाहिँ एउटा कुरा काम, आफूले आफूलाई बुढो भन्नु हुँदैन कहिले पनि। म छु, म गर्नु सक्छु भन्ने खालको भावना राख्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ मान्छेमा त्यही खालको फिलिङ आउँछ।
यस।
होइन?
त्यो रहेछ पारा
म बुढो भएँ, म गर्नु सक्दिनँ, म हिँड्नु सक्दिनँ, त्यसै बुढो हुन्छ।
त्यसै गयो, बुझेको।
केही गर्नु सक्दैन।
केही गर्नु सक्दैन।
गर्ने कुरा सानो मत पनि गर्न सक्दैन नि। तर हामी यङ छौँ, यङै छौँ, बुढो चाहिँ छुइनौँ।
यस, सुनिहाल्नु भयो होला हो।
के हो, जो मान्छे चाहिँ
हाम्रो बुवा अङ्कल बुढो हुनु भएको छैन। आन्टी, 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 अङ्कल र बुवा त बुढो ट्याक्कै भएको छैन अरे, अहिले 18मा छ अरे। तपाईँहरू बुढी भएको भएन भनिदिनु, तपाईँहरू पनि।
हामी त बुढी भयो।
सरेन्डर गर्दै गयो तपाईँहरू, सरेन्डर।
हाम्रो 32वटा दाँत छैन, तिन दाँत छ।
तपाईँ सरेन्डर।
32वटा छ।
यहीँ लाउ यिनीहरूलाई, यहीँ लाउ।
यिनीहरूको चान्स पऱ्यो भने नि काखमा बस्ने नानी हो भन्नु पनि बेर गर्दैन।
हामी त्यो भनेपछि अब त्यो नानी
हो। सुनिहाल्नु भयो होला, अङ्कल र बुवाले काखमा बस्ने नानी हो भन्नु बेर लाउँदैन अरे अब।
आज बेलुका दुईजनाको बन्द होला यो।
अनि त्यही थियो आज हल्का रमाइलो यति नै होइन। त्यो सानोहरू भ्लग मैले बनाइहालेँ यतिकै हजुरहरूलाई होइन। अब त्यति नै हो आजको लागि चाहिँ, यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट, लाइक, सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला है। भनिदिनु सबलाई bye bye.
By by. यस्तै हुन्छ है jokes.
Thank you for watching this video. Okay, bye bye. Take care. Love you too, family.